बिन्दास टिभी।
को हुन्छ होला नेपाल आइडल?
बल्छेको माछी सरी सधैँभरि फसे पनि बल्छेको माछी सरी।
अब यस्तो फेसबुकमा हेर्ने बेला त अब मैले धेरै नामहरू अब रवि भाइको नाम देखिरहेको हुन्छु, रवि रवि मात्रै कमेन्टहरू है।
यसो हेर्दाखेरि रवि ओडले नै भोट पाउला जस्तो लाग्छ।
अब भर्सटाइल लाग्ने भनेको मलाई विक्रम बराल हो। अनि त्यसपछि म सुमित पाठकलाई भन्छु, त्यसपछि अस्मितालाई भन्छु, त्यसपछि सफी ओडलाई भन्छु। उसरी मेरो ऱ्याङ्किङ। तर सुदूरपश्चिमबाट फेरि है कोही पनि अहिलेसम्म त्यस्तो भएको छैन, योचोटि पोसिबिलिटी छ जस्तो लागिरहेछ।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै सुकेर, जुन तारा झरेर गई जाला।
यसको स्वर त एकदम राम्रो, अगाडि गएर केही न केही भविष्यमा गर्ला मलाई आशा थियो। त्यो आशा आज मतलब पुरा भएछ, मलाई खुसी छ एकदम।
होइन, ऊ एकदमै सिरियस बिरामी भयो भन्नाले उसको डेथ भइसकेको थियो, मरिसकेको थियो।
बन्द आँखा सपनी पनि।
नमस्ते अनि हार्दिक स्वागत छ तपाईँ सम्पूर्णलाई। उपस्थित भइसकेको छु म तपाईँको उदास बिन्दासको साथी जेबी चिरन यानि कि चिरञ्जीवी सापकोटा र तपाईँ हेर्दै हुनुहुन्छ बिन्दास टिभी। र आज म अलिक टाढा छु, काठमाडौँभन्दा अलिक टाढा। कैलालीको विभिन्न भिडियोहरू मैले दिइरहेको छु छन त तपाईँहरू निरन्तर अपडेटमा हुनुहुन्छ भने। र पृष्ठभूमिमा जुन घर देखिरहनु भएको छ, योभन्दा अगाडि यदि नेपाल आइडल तपाईँले याद गर्नुभएको छ भने त्यति बेला पनि देख्नु भएको थियो, यो घर हो नेपाल आइडलबाट निकै नै चर्चामा आउनुभएका गायक रवि शर्माको। र नेपाल आइडलमा त्यस पछाडि वाइल्ड कार्ड पाएर उहाँ फेरि नेपाल आइडलमा जानु पनि भएको थियो, जुन कुरा तपाईँलाई याद पनि छँदैछ। र त्योभन्दा अगाडि चाहिँ अब विभिन्न कारणहरूले गर्दाखेरिमा पनि आउन सक्नु भएन। यद्यपि रविजीको चर्चा यत्रतत्र सर्वत्र छँदैछ र आज हामी कैलाली उहाँकै घरमा छौँ। अब हामी भित्रतर्फ लाग्छौँ र रविजीको परिवारसँग पनि तपाईँहरूसँग साक्षात्कार गराउने कोसिस पनि हामी गर्न गइरहेका छौँ। को को हुनुहुन्छ घरमा? जाउँ। हेलो रविजी, हेलो, नमस्ते। बुवा हुनुहुन्छ? नमस्ते बुवा। अनि अहिले मेडिकलमै हुनुहुन्छ? यो खास कसले हेरिरहनु भएको छ?
अहिले मम्मी र बुवाले यता।
अनि के भइरहेछ अब नेपाल आइडलबाट बाहिरिसके पछाडि? यतै व्यस्त हुनुहुन्छ कि अरू के काम?
अलि घरतिर पनि व्यस्तै हो, अलि दसैँमा आएको थिएँ कि घरतिर, अलि म्यानेज गर्नुपर्ने छ घरतिर पनि, काठमाडौँतिर पनि जानुपर्ने भएको छ। यसो प्रोजेक्टको लागि एउटा राम्रो प्रोजेक्ट पनि आएको छ गीतको लागि, जानुपर्ने हो।
गीत चाँडै आउँदै पनि छ। ओके, अब यहाँ चाहिँ एकदम घरमै हो, आफ्नै घरमा चाहिँ यो मेडिकल चाहिँ चलाइरहनु भएको छ। कतिको आइडिया छ तपाईँलाई चाहिँ बुवा नभएको बेला, मम्मी नभएको बेला चाहिँ तपाईँले बेच्ने काम पनि
हल्का गर्छु, हल्का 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 फुल्का।
पढ्नु भएको त छैन नि?
पढेको मैले फार्मेसी, हजुर फार्मेसी पढेको।
अब त्यसो भए हामी बुवा हुनुहुन्छ र बुवासँग पनि कुराकानी गर्छौँ, मम्मीसँग पनि हामी कुराकानी गर्छौँ। अरू को हुनुहुन्छ?
दादा हुनुहुन्छ, दादा भाउजू।
सबैसँग अब बसेरै कुराकानी गरौँ न, उभि उभि के कुराकानी गर्नु होइन। ए नमस्ते। ल कता बस्छौँ हामी? यता लाइट पुग्छ? र हामी सपरिवारसँग भेट भइसकेका छौँ यति बेला रविजीको।
अघि मम्मी देखिनु भएको थिएन, अहिले चाहिँ मम्मी पनि सँगसँगै आउनुभएको छ र दाईलाई पनि हामीले ल्याउने प्रयास गर्दै थियौँ। दाई कतै जानुभएको छ, बिचमा आउनुभयो भने हामी पक्कै उहाँलाई पनि जोइन गर्नेछौँ। भित्रपट्टि बस्ने प्रयास गर्दा गर्दै अलि लाइट नपुग्ला भनेर हामी यति बेला किचन रुममा छौँ होइन त। सम्पूर्ण परिवारलाई बुवा मम्मीलाई स्वागत छ। खास गरी
हस्, धन्यवाद हजुरलाई पनि एकदम धन्यवाद छ चाहिँ घरसम्म पुगिदिएकोमा।
धन्यवाद
अलिक बिजी हुनुहुन्थ्यो कि हजुर?
हजुर, म बिजी नै छु भन्नु पऱ्यो। अहिले 2 बजे मेरो मिटिङ छ, अनि त्यही भएर म त्यहाँसम्म गइसकेको, तर फेरि मैले उसलाई फोन गरेर अनि फर्केर आएको अहिले।
भनेपछि छोरा गायनमा, बुवाले फार्मेसी ह्यान्डल गरिरहनु भएको छ, मम्मी चाहिँ विभिन्न मिटिङहरू धाइरहनु भएको छ। मिटिङ भन्नाले के खास ठ्याक्कै केमा हुन्छ?
भन्नाले म धेरै सङ्घ संस्थाहरूमा छु, त्यस्तो राजनीतिक पार्टीमै त त्यसरी लागेको छैन, अलिअलि आबद्ध छु। विभिन्न सङ्घ संस्था जस्तो लायन्स क्लब, जेसिस, अनि त्यसपछि अब म एउटा क्रिस्चियन भएको नाताले नेपाल राष्ट्रिय इसाई समाजको कोषाध्यक्ष पनि हो र हाम्रो अब क्रिसमस नजिकै आउँदै गरेको हुँदाखेरि अब त्यो कसरी मनाउने भनेर आज मिटिङ थियो, त्यसैले बोलाउनु भएको थियो, त्यहीँ जाँदै थिएँ म अहिले।
क्रिसमस नजिकै आउँदैछ, हामी अग्रिम शुभकामना पनि दिन चाहन्छौँ तपाईँहरूलाई। र रविजी सायद पहिलोचोटि मम्मी बुवासँगै यसरी इन्टरभ्यू दिँदै हुनुहुन्छ हो, कस्तो लागिरहेछ?
हजुर हजुर, राम्रो लागिरहेछ। मम्मी बुवाहरूलाई पनि यो अहिले न्युजमा, अनलाइन टिभीमा सबैजना मेरो जति पनि हुनुहुन्छ फ्यानहरू हुनुहुन्छ, मलाई माया गर्ने, सपोर्ट गर्ने, उहाँहरूले पनि राम्ररी एउटा पारिवारिक पनि हुन्छ नि त, सब
उहाँहरूलाई पनि अब कतिपय कुराहरू जिज्ञासा लागिरहेको हुन्छ, बुवा मम्मीलाई देख्न मन लागिरहेको हुनसक्छ, त्यो कुरा चाहिँ आज पुरा पनि भएको छ। हामी लम्कीमै आएका छौँ, लम्कीको भल्का के भन्छ यसलाई, भल्का भन्ने ठाउँमा छौँ र अगाडिपट्टि तपाईँहरूले घरको लोकेसन पनि देखिसक्नु भएको छ।
भल्का भल्का।
र बुवा मम्मी दुवैजना एकदमै अब सायद शिक्षित भएर पनि रविजीलाई धेरै कुरामा सजिलो पनि भयो होइन?
हजुर हजुर, धेरै।
सङ्गीतमा लाग्न कतिको सजिलो भयो?
अब सानैदेखि गाउँथेँ मैले, चर्चहरूमा पनि गाउने गर्थेँ, मम्मीले पनि भन्नुहुन्थ्यो। अब नेपाल आइडलमा जान्थेन होला, तर मम्मीले गर्दा गएको म है। एउटा अब क्रिस्चियन परिवार भएर पनि हो कि है, अब वर्सिपमा गाउनु पर्ने, वर्सिपमा गाउँछु नि त म चर्चमा, त्यो कारणले पनि मम्मीले पनि बाहिरतिर पनि मलाई मन पराउने धेरै थियो कि साथीहरू पनि, राम्रो गाउँछौ यार, जानुपर्छ नेपाल आइडल जस्तो उसमा भनेर, त्यो हिसाबले गएको थिएँ म।
मम्मीले कति एज हुँदादेखि रविजीलाई चर्चतिर गीत गाउन लिएर जानुहुन्थ्यो? सँगसँगै लिएर जाँदाखेरि ल छोरा गान त भनेर गाउन पठाउनु भयो तपाईँले?
अब एजको कुरा गर्दा त ऊ सानै थियो, 6 महिनाको हुने बेला नै म क्रिस्चियन भएको हो होइन। ऊ एकदमै सिरियस बिरामी भयो भन्नाले उसको डेथ भइसकेको थियो, मरिसकेको थियो। अनि त्यसपछि हामीले उसकै माध्यमबाट हामी क्रिस्चियन भएको होइन। दुईजना पास्टरहरू आएर प्रार्थना गरिदिनु भयो। अनि त्यसपछि त्यो एक अचम्मको एक प्रकारको चमत्कारी भनौँ होइन, त्यो संजोग पनि हुनसक्छ, अब त्यो थाहा भएन। त्यसरी ऊ 6 महिनाको थियो त्यतिखेर नै क्रिस्चियन भएको। अनि त्यस पछाडि अब मैले चाहिँ सेवाकाई गर्थेँ, अगाडि गएर अब लिड गर्ने होइन, भजनहरू गाउने त्यस्तो गर्ने। यिनीहरू अलिअलि उनीहरू मेरो छेउछाउमै बस्थे, अब सानो बच्चा होइन, मेरो अब यस्तो बसेर मलाई हेरिरहन्थे।
भनेपछि हजुर पनि गाउनुहुन्छ?
अनि त्यसपछि चाहिँ अलि ठुलो ठुलो हुँदाखेरि केजी नर्सरी पढ्नेदेखि यिनीहरू बाल सङ्गति जान्थे। अनि त्यसपछि त्यहीँ गीत गाउन सुरु गरेँ हो। त्यहाँदेखि गीत गाउँथ्यो, गीत राम्रोसँग आउँथेन तर कोसिस चाहिँ प्रयास धेरै गर्थ्यो। अनि पछि अब हुँदै हुँदै गयो, वर्सिपमा गाउन थाल्यो, भोइस पनि खुलेर आयो होइन, राम्रो हुँदै गयो। अनि त्यसपछि हामीले उसलाई गीत गाउन चाहिँ प्रोत्साहन दिँदै राख्यौँ, ल तेरो राम्रो भइरहेछ, राम्रो रहेछ, ल गीत गा भनेर। यसरी बाहिर फिल्डतिर त गएको थिएन, अब त्यो हाम्रो चर्चहरूमा अब त्यो वर्सिपहरू गर्ने त्यस्तो प्रकारको चाहिँ यसो कन्टिन्यू नै थियो।
बुवाको तर्फबाट चाहिँ सुरुमा छोराको सुरुवातकालीन साङ्गीतिक यात्रालाई सम्झिँदाखेरि कसरी सम्झिनुहुन्छ?
मैले एकचोटि हाम्रो रविलाई म एक काठमाडौँ गएको थिएँ। हाम्रो जो जेठो छोरो रोशन त हस्टेलमा त्यहीँ थियो, आइसीमा पढ्दै थियो त्यहाँ काठमाडौँमा। त्यहाँ हाम्रो एक भदाइ त्यहीँ बस्न किर्तिपुरमा कोठा लिएर भाडामा, त्यहाँ गएर साँझ टाइममा यो रविको गीत मैले कहिले सुनेको थिएँ, अब भजन वजन त्यो गाने चर्चमा जाने, त्यो उहाँ यो साँझमा हामी सबै इकट्ठा भएर यो गीत गाएको थियो। त्यो टाइममा मलाई याद छ कि मलाई त्यो लाग्यो त्यसले गीत गाएको त मैले भने अब यसको स्वर त एकदम राम्रो, अगाडि गए केही न केही भविष्यमा गर्ला मलाई आशा थियो। त्यो आशा आज मतलब पुरा भएछ, मलाई खुसी छ एकदम आफ्नो साथी मलाई एकदम होइन। अरू उसको मैले फार्मेसी गरेछ, तर फार्मेसीमा मैले भने फार्मेसी त नबस म सम्हाल्छु, हाम्रो म्याडम छ म छौँ, अब फार्मेसीमा चलाइहाल्छु, अरू म प्र्याक्टिस पनि गर्छु, दोनों काम गर्छु, दुवै गर्छु।
त्यो मलाई यो आफ्नो त्यो यो अगाडि बढा आफ्नो प्रोग्रामलाई, आफ्नो गीतलाई, यो केही नेपालमा यसको नाम रोसन होस् भनेर मेरो आशा छ छोराप्रति।
हजुर त गाउनुहुन्न नि गीत?
हामी भजन चर्चमा गएर
हामी सुरुमा रविजीको गीत सुनौँ कि मम्मीको सुनौँ?
रविले नै गाउँला।
ल म
ल, गिटार पनि हामीसँग छ र रविजी पहिलोचोटि नेपाल आइडलको अडिसनमा जाँदा पनि यही गिटार बोकेर जानुभएको थियो क्या हो?
हजुर हजुर
यही गिटार हो? ओके, यो ऐतिहासिक गिटार हो रविजीको लागि। र हामी कुन गीत सुनौँ? त्यही फर्स्टचोटि अडिसनमा गाउनुभएको गीत सुनौँ कि अरू कुनै?
त्यही अडिसनकै गीत गाऊँ है। त्यो गीत चाहिँ अब त्यहाँ खै किन अब कसरी आयो त्यो गीत है। यो गीत चाहिँ हाम्रो मम्मीले गाउनुहुन्थ्यो पहिला म सानो हुँदा, उहाँको गीत अब सानोमा सुनेर अब उहाँ न्युज सरले पनि भन्नुभयो कि अर्को गीत गाऊ भनेर भन्नुभयो अडिसनमा मलाई। त्यो कारणले गर्दा मलाई झ्याप्पै यो गीत आयो कि है, सागर बरु सुकेर गइजाला। मम्मीले पनि हल्का गाइदिनुहुन्छ यो गीत।
सागर बरु सुकेर गई जाला, जान्न माया कहिल्यै नै सुकेर, जुन तारा झरेर गई जाला, जान्न माया कहिल्यै नै झरेर। बल्छेको माछी सरी सधैँभरि फसे पनि, बल्छेको माछी सरी, बल्छेको माछी सरी सधैँभरि फसे पनि, माखुरी जालैमा सधैँभरि अल्झे पनि, मन्दिरको मूर्ति झैँ पवित्र यो मन, बाँधेर बाँधिँदैन कहिले पनि।
Thank you.
के
यो गीत चाहिँ मैले आफ्नै तरिकाले गाउँछु, तर मम्मीले ओरिजिनल तरिकाले गाउनुहुन्छ यो गीत अलि भएको होला।
एउटा कुरा चाहिँ के सजिलो रहेछ भने अब रविजीलाई फिमेल सिङ्गर चाहियो भने आफ्नै मम्मीको आवाज हाले पनि भयो होइन। रविजीको करियरलाई लिएर, साङ्गीतिक यात्रालाई लिएर मम्मी यति सिरियस हुनुहुन्छ, बुवाले पूर्ण रूपमा साथ दिनुभएको छ, दाई एकदमै खुसी हुनुहुन्छ। रविजीले चाहिँ कसरी अब सोचिरहनु भएको छ, फ्युचरलाई कसरी अगाडि बढाउनुपर्छ, सङ्गीत सिक्ने कुरा पनि गरिरहनु भएको छ, अब सिक्नुपर्छ, फरक पहिचान बनाउनुपर्छ भन्ने कुरा पनि छ, के छ?
अब जति पनि हुनुहुन्छ मलाई सपोर्ट गर्ने, म अब कस्तो भनेपछि काठमाडौँमा गएर पनि अब धेरै दाइहरूसँग पनि लिङ्क भएको छ अहिले कुराहरू, म्युजिक फिल्डको दाइहरूसँग पनि बनेको छ। बिस्तारै बिस्तारै म्युजिक क्लास पनि जोइन गर्छु, आफूले आफूमा के कमजोरीहरू हुन्छ नि त, त्यो कुराहरूलाई पनि सुधार्छु। यस्तै।
अब फेरि हामी नेपाल आइडलतर्फै जाउँ होइन। अहिले नेपाल आइडलमा 4जना टप 4मा पुग्नु भएको छ, त्यसमा अब म पनि पुग्न पाए हुन्थ्यो भन्ने त पक्कै तपाईँलाई थियो। अहिले ती 4जना अनुहार देख्दै गर्दाखेरि ती अनुहारहरूमा आफ्नो अनुहार देख्नुहुन्छ कि देख्नुहुन्न?
के भन्नु अब राम्रो, अब त्यो मेरो सेकेन्ड थिएटरमा बिग्रेको थियो नि त गीत, जालमा भन्ने गीत, अब त्यो गीतले गर्दा म आउट भएको।
गीत सिलेक्सन अलि राइट भएन भन्ने तपाईँलाई?
हजुर हजुर, सिलेक्सनले गर्दा भएको हो म आउट है। अलि स्केल पनि लो भइदियो क्या मलाई, अलि अब ड्युटमा गाउन कहिले पनि गाएको थिएन मैले ड्युटमा, त्यो गाएर पनि अब अलि नयाँ पनि भयो क्या, त्यो कारणले गर्दा अब के भनौँ, ब्याड लकै भनौँ है।
अब जस्तो नेपाल आइडलमा हुन त फाइनलसम्म आउने सिङ्गरहरू पनि एकदमै राम्रो हुनुहुन्छ, अब्बल हुनुहुन्छ आफैमा, र धेरै राम्रो सिङ्गरहरू चाहिँ अगाडि पनि आउट भइसक्नु भएको छ, तपाईँ जस्तै अरू सिङ्गरहरू पनि। त्यो कुरालाई चाहिँ कसरी तपाईँ एनालाइसिस गर्नुहुन्छ? राम्रो सिङ्गर अलि अगाडि आउन नसक्या हो कि भन्ने लाग्छ कि लाग्दैन?
अब त्यस्तो त के होइन होला, अब जजहरूले राम्रै गर्नुभयो होला है, त्यही भन्छु म। जजहरूले पनि हेर्नुहुन्छ यताउता पर्फर्मेन्सहरू।
अलि अस्ति मेनुका पौडेल जो नेपाल आइडल 1बाट राम्रै चर्चामा आउनुभएको थियो, तर अलि अगाडि चाहिँ आउन सक्नु भएन। मेनुका पौडेल सारेगामामा जाने बित्तिकै उहाँलाई जजहरूले गर्ने व्यवहार, जजहरूले दिनुभएको चाहिँ जजमेन्ट, त्यो कुरालाई लिएर एउटा खालको बजारमा चाहिँ टिका टिप्पणी पनि भयो कि नेपालको जज र इन्डियाको जजको हेर्नुहोस् तुलना गर्दाखेरिमा त्यो कुरा पनि भयो। त्यसलाई चाहिँ तपाईँ कसरी आफू व्यक्त गर्न चाहनुहुन्छ?
अब त्यो कुराहरू अब कस्तो हुन्छ त्यो कुरा मलाई पनि थाहा छैन है। त्यो कुराहरू अब जजमेन्टको कुराहरूमा अब जजहरूले पनि राम्रै भएर सिलेक्ट गर्नुभएको हो।
जजमेन्टको कुरामा
अडिसनमा पनि राम्रो गाउँछ उसले पनि, मेनुका वा हुन्छ नि त गाउने दिदी भनौँ है। जस हाम्रो सारेगामा पनि जानुभयो, इन्डियामा जानुभयो, नाम राख्नुभयो नेपालको। अब त्यस्तो कहिलेकाहीँ के भन्ने, अब त्यो भनेको जस्तो पनि हुन्न है, एउटा राम्रो गाउने मान्छे पनि निस्किनु पर्ने हुन्छ रियालिटी सोबाट। त्यस्तै
अब अहिले चारजना मध्ये अब ग्रान्ड फिनाले हुँदैछ, अहिले एसएमएस भोटिङ चलिरहेछ सायद, को हुन्छ होला नेपाल आइडल रविजीको नजरमा?
म त के भनौँ, म चारजनै अब चिनेको है, म भन्न मिल्दैन होला, कसलाई भनौँ। अब त्यो रिजल्ट देखिनै हो ग्रान्ड फिनालेमा।
तर यसले चाहिँ जित्छ कि भन्ने अलिक बढी हुन्छ नि, ढल्किन्छ नि त कहिलेकाहीँ,
अब यस्तो फेसबुकमा हेर्ने बेला त अब मैले धेरै नामहरू अब रवि भाइको नाम देखिरहेको हुन्छु, रवि रवि मात्रै कमेन्टहरू है। अब के हुन्छ फाइनलमा आफ्नो ठाउँको नभएर अब हुन्छ नि त त्यो मिडियातिर अब त्यो एउटा नाम धेरै भाइरल भएको छ नि त भाइको, रवि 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 भएर आइरहेको हुन्छ।
आफ्नै ठाउँको भनेर त होइन नि।
अब थाहा छैन त्यो कुराहरू अब को हुन्छ।
यता मम्मीको बुवाको कुरा पनि सुनौँ, को होला नेपाल आइडल? हेरिरहनु भएको छ नि कि छोरा आउट भएपछि हेर्नै छाड्नुभयो?
हेरिरहेको छु। अब रविलाई त हामीले अहिले भर्खरै अब हामी 26 गते यो सामुदायिक रेडियो लम्की त्यसले हामीले अब महोत्सव मेला लगाएको थियौँ 13 गतेदेखि 23 गतेसम्म। त्यहाँ चाहिँ हामीले रवि ओडलाई बोलाएको थियौँ।
हजुरले बोलाउनु भयो,
हामीहरूले नै आयोजकले बोलाएर राम्रो स्वागत पनि गऱ्यौँ। र यसो हेर्दाखेरि रवि ओडले नै भोट पाउला जस्तो लाग्छ। तर अब मान्छे कतिखेर चेन्ज हुन्छ थाहा हुँदैन, भोटिङको कुरा हो। अहिले त भोटले नै जित्ने हो नि त। अब कसले कसलाई चाहिँ अब रोजेको छ त्यो बुझ्न सकिँदैन होइन। अनि त्यो अब के भनौँ, अब सबै राम्रै हुनुहुन्छ, चारैजना राम्रो हुनुहुन्छ हाम्रो विचारमा त त्यहाँभित्र होइन। अब हामी चाहिँ सुदूरपश्चिमलाई सपोर्ट गर्ने भनेर सबैले हामीलाई फोर्स गरेको छ, तर पनि अब हेरौँ होइन, हामीले कला लगाएर उसलाई हेर्ने हो के अरे, हामी त आफै पनि सपोर्ट नि।
जस्तो नतिजा आए पनि अब स्वीकार्नु परिहाल्छ। दाइको विचारमा चाहिँ को होला नेपाल आइडल?
नेपाल आइडल त्यो अब गायकीको हिसाबले हेर्नु पऱ्यो भने चाहिँ त अब निष्पक्ष भएर भन्नुपर्दा त अब भर्सटाइल लाग्ने भनेको मलाई विक्रम बराल हो। अनि त्यसपछि गएर त्यसपछिको चाहिँ म मेरो आफ्नो व्यक्तिगत ऱ्याङ्किङ है। अनि त्यसपछि म सुमित पाठकलाई भन्छु, त्यसपछि अस्मितालाई भन्छु, त्यसपछि सफी ओडलाई भन्छु, उसरी मेरो ऱ्याङ्किङ। तर सुदूरपश्चिमबाट फेरि है कोही पनि अहिलेसम्म त्यस्तो भएको छैन, योचोटि पोसिबिलिटी छ जस्तो लागिरहेछ। रवि ओड कोही पनि गएको छैन।
यो लेभलसम्म अगाडि कोही गएको पनि छैन।
तर सुदूरपश्चिमबाट अब योचोटि सपोर्ट पनि म उहाँ माथि पहाडमा हुँदा पनि त्यहाँ पनि रवि ओडको चर्चा बढी भइरहेको थियो। मेरो आफ्नै साथीले पनि त्यहाँ भोट हाल्नुहोस् भनेर मेरो मोबाइल खोसेर, त्यतिखेर मेरो भाइ आउट भएको थियो वाइल्ड कार्ड छिर्नुभन्दा अलि पछाडिको कुरा। अनि त्यसपछि भनेपछि रवि ओडको पनि पोसिबिलिटी छ जस्तो लाग्छ, तर सेकेन्डसम्म हुन्छ कि फर्स्ट पनि हुनसक्छ, खै के भन्न सकिँदैन। तर त्यो त मैले पनि उसको वाइल्ड कार्डमा अलिकति भोटिङको लागि हामीहरू हिँड्यौँ अलिअलि यतै उतै। अनि हिँड्दाखेरि कस्तो भन्दाखेरि मान्छेलाई थाहा भएर पनि भोट गर्दाखेरि ऊ गरिदिने कि इग्नोर गरिदिने कि लापरवाही गरिदिने खालको ऊ पनि छ क्या। त्यो हिसाबले भन्न सकिँदैन कसले कसलाई क्याम्पिङै गर्नुपर्छ जिताउनको लागि, नत्र।
ओके, अब कसको ज्योतिषी मिल्छ अब केही हप्तामा थाहा भइ नै हाल्छ। र तपाईँले भने जस्तै साँच्चीकै खास गरी पश्चिम भेग, त्यसमा पनि सुदूरपश्चिममा कतिपय नेपाल आइडल नै नहेर्नेहरू अहिले अब रवि ओडकै कारणले नेपाल आइडलप्रति चासो पनि बढेको छ होइन, नेपाल आइडल हेर्न पनि थाल्नु भइसकेको छ। र अलि अस्ति स्टेजमा अघि रवि ओड चाहिँ प्रोग्राममा ल्याउनु भएको कुरा पनि गरिहाल्नु मम्मीले। स्टेजमा रवि ओड आइरहँदा हुन त रवि शर्माको पनि क्रेज त एकदमै राम्रो छ, तर रवि ओड अहिलेको यो टप फोरमा पुगिसके पछाडि उहाँको त्यो क्रेज देख्दै गर्दाखेरिमा के अन्तर थियो आफ्नो क्रेज र रवि ओडको बिचमा?
अब के भनौँ त्यो कुराहरू। भाइको पनि छ धेरै क्रेजहरू छ, अब टप फोरमा पुग्यो है, खुसी लाग्छ। अब जे हो भने एउटा सङ्गीतकारलाई, एउटा गाउने अब के भनौँ सिङ्गरलाई माया गरिदिनु भएको छ। टप फोरमा पुग्नु भनेको पनि धेरै ठुलो कुरो हो। अनि अब त्यो फ्यानहरूको कुरा गर्ने हो भने चाहिँ एउटै एउटै हो, अब सबले मन पराउनुहुन्छ, सबैलाई, सबै आइडलको मान्छेहरूलाई मन पराउनुहुन्छ सबैले, त्यति भन्छु।
अब हामी कुराकानीलाई छोट्याउनुतर्फ पनि लाग्नुपर्छ। मम्मी एकदमै बिजी हुनुहुन्थ्यो, मिटिङमा जाँदै हुनुहुन्थ्यो, हामीले रोकेर यसरी कुराकानी गरिरहेका छौँ, सबैजना व्यस्त हुनुहुन्छ। फेरि हामी एउटा गीत चाहिँ सुनौँ, गिटार फेरि आफैले समात्नुपर्ने होला। ल
अनि एउटा कुरा भन्न चाहन्छु, मेरो युट्युबमा मेरो कभर सङहरू आएको छ, हाम्रो टिकापुर रियाज स्टुडियो भन्नेमा, मेरो साथीको स्टुडियो हो, उसको रियाज स्टुडियो रियाज च्यानलबाट आएको छ। प्लिज सुनिदिनु होला, सेयर गरिदिनु होला। यति नै।
युट्युबमा सर्च गरिदिनु होला।
यो फुलबारी उजडिएला केही छिन बसेथ्यौ, बहानै सए आँखामा आँसु लिएर रोएथ्यौ, लिएर रोएथ्यौ। टाढा टाढा जानु छ साथी, एक फेर हाँसिदेऊ, छुटिसकेको मायालाई साथी एक फेर गाँसिदेऊ। Thank you.
Okay, रविजीको जति गीत सुने पनि सुनिरहँ लाग्छ होइन, र आफ्नै छुट्टै किसिमको आफ्नैपनले पनि गीत गाउनुहुन्छ, आफ्नै पाराले गीत गाउनुहुन्छ, त्यही कुरालाई दर्शक श्रोताले रुचाइ पनि रहनु भएको छ। अब लास्टमा छौँ हामी। नेपाल आइडलमा तपाईँले गाउनुभएको आफूले गाएको गीत त अब सेलेक्सन गरेर सबै गीतहरू राम्रो लागिहाल्छ, अरू प्रतिस्पर्धी सँगै रहनुभएका प्रतिस्पर्धी जसले गाएको गीत चाहिँ त्यो मैले गाउनु पाएको भए हुन्थ्यो भन्ने कुनै त्यस्तो गीत छ?
त्यो गीत एउटा म गाउँछु, हाम्रो विक्रम दाइले गाउनुभएको गीत बसन्त भन्ने गीत।
तिम्रो ओठलाई छुएर निस्की हरेक झुटो रङ्गिन साँचो भो, तिमीलाई अँगाली यस्तो लाग्यो कि मेरो संसार तिमी हो। यदि अर्को जन्म हुन्छ भने दोहोऱ्याएर फेरि तिमीसँगै बितोस्, मुस्कानले सजाउला तिमीलाई पिरती भएका गुनगुनाउँदै, बन्द आँखा सपनी पनि तिम्रै आकृति कोरी दिन्छ।
Thank you.
एकदमै शरीर नै जिरिङ्ग बनाउने टाइपले गीत गाउनुभयो र विक्रम बरालले यो गीत गाउनुभएको थियो नेपाल आइडलमा, जुन गाउन मन लागेको रहेछ तपाईँलाई पनि, आज त्यो पुरा पनि भयो होइन। ओके, आफ्नो व्यस्त समयको बावजुद समय उपलब्ध गराइदिनु भयो, धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। बुवा त छोराको यो खालको गीतहरू सुन्दाखेरि अक्कबक्क हुनुहुन्छ होला, के गीत गाएको भन्ने हुन्छ होला होइन?
हजुर
हजुरको रियाक्सन हेर्दाखेरि त्यस्तै त्यस्तै लाग्यो कि।
एकदम
हजुर कस्तो गीत सुन्नुहुन्छ?
म जो उहाँको मुखबाट निस्कमा सबै राम्रो मान्छु, उहाँको एकदम भाकालाई राम्रो मान्छु।
छोराको त सबै राम्रो मान्नु परिहाल्यो होइन, आफ्नो छोराको सबै चिज मन परिहाल्छ। अझ तपाईँले आफूले चाहिँ सुन्ने खालको गीतहरू चाहिँ कस्तो खालको गीतहरू, कुन गीत सुन्नुहुन्छ?
अब सुन्नेमा अब के अब भनिसक्दैन सर, अब त्यस्तो गीत त सबै हजुर भन्ने छैन त्यस्तो।
यही भन्ने छैन। बुवालाई चाहिँ खास त्यस्तो सङ्गीतप्रति चाहिँ सुनौँ भन्ने त्यस्तो खालको रहेनछ, यही बुझ्यो। मम्मीले चाहिँ भरपुर मात्रामा अब मम्मीले नै यो क्षेत्रमा ल्याउनु भयो।
बुवाले जुन पनि सुन्नुहुन्छ गीतहरू, अब गीतहरू भनेपछि सङ्गीत अब जुन सङ्ग भए पनि सुन्नुहुन्छ। यस।
अब जाँदा जाँदै अन्तिममा के भन्न चाहनुहुन्छ?
धन्यवाद भन्न चाहन्छु। अब हजुरहरू यसरी आउनुहुन्छ भन्ने कुरा चाहिँ अब हामीले सोचेको पनि थिएनौँ होइन। अब फ्यामिली नै अब तपाईँहरूको मिडियामा जोडिएको छ। धेरै धन्यवाद हजुरहरूको टिमलाई।
Bindaas TV.